सबैलाई मेरो हार्दिक सेवा नमस्कार। आज हामी खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका पुगेका छौँ र जन्तेढुङ्गाको बारेमा अलिकति मैले सानो भिडियो बनाउने प्रयत्न गरेँ। र यहाँ हाम्रो अरुणा देवी राई जन्तेढुङ्गा गाउँपालिकाको प्रमुख हुनुहुन्छ, दीक्षा किराँती अरुणा राई। र उहाँले हामीलाई घुमाउनु ल्याउनु भयो यहाँनिर। उहाँको भनाइबाट हामीले सुनेअनुसार, बुझेअनुसार हाल अहिले यो जन्तेढुङ्गा गाउँपालिका भएको छ। कसरी भयो भन्दाखेरि यो जन्ती जस्तो भयो, जन्तीको आकारमा यसरी ढुङ्गाको आकृतिहरू छ यहाँ माथि। यो मैले यो आफै हाम्रो श्रोताहरूलाई देख्नको लागि मैले सानो भिडियो क्लिप बनाएको हो। यस्तो खालको आकृति चाहिँ छ यो माथि ढुङ्गाको माथिदेखि। यसरी चाहिँ नै यो अब जन्ती हो कि होइन भन्ने कुरा त म केही भन्न सक्दिनँ मैले, होइन। तर एउटा मिथक, एउटा विश्वास, जनविश्वास यस्तो रहेको रहेछ। र उहाँले हामीलाई जानकारी गराउनु भए अनुसार र मैले सुनेको पनि त्यही नै हो। र यहाँ यस्तो छ, अब अलिकति माथिल्लो ढुङ्गा पनि छ। यो तल्लो एउटा, तलको एउटा ढुङ्गा दुईवटा तालामा छ। तलतिर योभन्दा तल चाहिँ पूजा गर्ने एउटा थान रहेछ। र त्योभन्दा माथिल्लो तलामा उक्लिएपछि चाहिँ फेरि एउटा अर्को ढुङ्गा छ। यो ढुङ्गाको आकृति चाहिँ लामो तेर्सो आकारमा छ, बसेको छ, चेप्टो आकारमा बसेको छ। र यसको भित्तामा बनोटहरू यस्तो छ, यो बनावट छ। र यसलाई चाहिँ जन्ते ढुङ्गा हुनुभन्दा पहिला चाहिँ यस एरियामा बसोबास गर्नुहुने पुमा राईहरूको बस्ती रहेछ। र पुमा राईहरूले चाहिँ यसलाई दब्बेलुङ भन्नुहुन्छ अरे। र पुमा भाषामा दब्बेलुङ भनेको चाहिँ ठुलो ढुङ्गा भन्ने अर्थ लाग्दो रहेछ। मैले मेरो उच्चारण मिलेन भने पनि म क्षमा चाहन्छु। यो दब्बेलुङको यसको पुरानो कथा र पुरानो नाम चाहिँ दब्बेलुङ रहेछ। र पछिबाट अब जन्ते ढुङ्गा भयो। अब जन्ते ढुङ्गा यसको नामलेबाट चाहिँ अहिले गाउँपालिकाको नाम पनि जन्ते ढुङ्गा नै रहन गएको रहेछ। त्यसले गर्दा मैले यो पुरानो नाम पनि मैले स्मरण गराउनको लागि यो भिडियो मैले क्लिप बनाएको हो। र यो एरियामा चाहिँ पुमा राईहरूको बसोबास रहेछ। अब पुमा राईहरूको जनसङ्ख्या त कति छ त्यो थाहा भएन मलाई। र पुमा राईहरूले बोलिने भाषा अनुसार उहाँहरूको यहीँबाट चाहिँ उहाँहरूको उत्पत्ति भन्दा पनि उहाँहरूले एउटा सभ्यताको विकास यहीँबाट गरेको भन्ने जनविश्वास छ भन्नुभयो हाम्रो पालिका अध्यक्षज्यूले, पालिका प्रमुखज्यूले। त्यसले गर्दा यहाँ यस्तो खालको आकृति चाहिँ रहेछ। जसले देख्नु भएको छ त्यो त भइहाल्यो, नदेख्नेहरूले मैले सानो भिडियो क्लिप बनाएको। र यो चाहिँ यसको पुरानो नाम चाहिँ, प्राचीन नाम भनौँ न, पुरानो नाम चाहिँ दब्बेलुङ। लुङ भनेको ढुङ्गा भयो, दब्बे भनेको ठुलो, ठुलो ढुङ्गा भएको हुनाले ठुलो ढुङ्गामा बसोबास गर्नुभयो होला, ठुलो ढुङ्गासँग उहाँहरूको निकटता रह्यो होला। यतापट्टि एउटा गार्डनिङ छ, पार्क जस्तो छ, यहाँ बिरुवाहरू वृक्षारोपण गरिएको छ। र ऊ पर देखिएको चाहिँ सुम्निमा पारुहाङको स्ट्याचु छ। यो देखेको चाहिँ सुम्निमा पारुहाङको यसो गरेर चाहिँ सोलेनमा समातेको स्ट्याचु बनाउनु भएको रहेछ। र यता एउटा पोखरी छ अरे, अब पोखरीमा पनि हामी अहिले जान्छौँ होला।
र यो पारी चाहिँ दिप्लुङ गाउँ रहेछ। त्यसो भएको कारणले मैले यहाँ सानो भिडियो बनाएर सेयर गर्न चाहेको हो। धन्यवाद।